गुड मर्निङ दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। नेप्सेमा आज अब स्पेसल्ली हामीले पहिलादेखि भन्दै आएको कुरा नै केही निरन्तरता हो हैन। लगभग यहाँनिर एउटा पोजिटिभ खालको माहौल बनाएको छ, तर अझै कन्फर्म हुन बाँकी छ भन्ने लाग्छ। त्यसैले अब हामीले जुन हिसाबले यो जोन छ, यो जोन चाहिँ बजारले अब कहिलेतिर चाहिँ अब ब्रेक गर्छ भन्ने नै होइन, यो एरियाबाट बाहिर निस्किनु पर्यो भन्ने हो मेन चाहिँ। त्यो चाहिँ हामीले हेरिरहेकै छौँ। अब त्यही हिसाबले हेरिरहँदाखेरि बजारले बढ्ने क्रममा चाहिँ यसको पहिलो अवरोध सामना गर्ने एरिया नै यही हो, हामीले भन्दै आइरहेका छौँ। अब यहाँसम्म बजार पुग्छ या पुग्दैन हेर्न बाँकी छ। टेक्निकल्ली यहाँ पुगेर फर्कियो भने अथवा यसलाई ब्रेक गरेर रिटेस्ट गरेर गयो भने टेक्निकल्ली एकदमै राम्रो हुन्छ हैन, भ्यालिड हुन्छ भनौँ न टेक्निकल। तर अहिले हामीले चाहिँ टेक्निकल्ली हेर्ने कुरा यही नै हो हैन, यहाँसम्मको एउटा पहिलो त्यो हिसाबले हेरिरहेका छौँ। र अनि ओभरअल अरू धेरै स्टकहरूलाई हामीले हेरिराख्दाखेरि अहिलेको रेट भनेको एकदमै डिस्काउन्टेड रेट हो हैन। त्यो डिस्काउन्टेड रेट भएको हिसाबले चाहिँ अब यति बेला चाहिँ सेयर किन्न त्यस्तो धेरै हाम्रो चाहिँ कस्तो रहन्छ भने जब बजार यो बढ्छ, माथि माथि जान्छ अनि एकदमै प्रिमियम रेट हुन्छ, अनि यो रेटतिर चाहिँ हामी अलिकति धेरै एक्साइटेड भएर किन्छौँ भने अब घटेर यो सपोर्टतिर जुन आइरहेको छ यो एरियातिर चाहिँ हामी अलिक किन्न डराउँछौँ होइन। ठ्याक्कै उल्टो भइरहेको हुन्छ, माथि जाँदा चाहिँ एकदमै एक्साइटेड भएर किन्ने, तल सपोर्ट जोनतिर आउँदाखेरि नकिन्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति धेरै लसतिर लैजान्छ। सिम्पली चाहिँ त्यही हो। अब अहिले चाहिँ किन्नको लागि त्यस्तो धेरै ठुलो रकम खनाउने चाहिँ होइन, तर किन्ने समय चाहिँ हो हैन। यही समय किन्ने समय चाहिँ अब चिन्ने भन्ने हुन्छ। अब यो समयमा किन्ने, अलिअलि तपाईँको थोरै थोरै किन्दै जाने र हामीले भनेको जस्तो ठ्याक्कै एकदमै राम्रो आउँछ, यसरी आउँछ, ठ्याक्कै यहाँ टेस्ट गरेर जान्छ भने त्यस्तो टाइममा अलिकति थप्ने, अझै किता बढाएर थप्ने खालको सिनारीहरू रहन्छ टेक्निकल पोइन्ट अफ भ्यूबाट हामीले कुरा गऱ्यौँ भने। अनि यो अहिले चाहिँ बढ्न सकेन र यहाँबाट घट्छ भने जुन हामीले थोरै किनिरहेका छौँ त्यसको चाहिँ हामीसँग के हुन्छ, एभरेजिङ गर्ने स्ट्राटेजी हो कि स्टप लस गर्ने स्ट्राटेजी हो होइन। स्टप लसको स्ट्राटेजी त्यति धेरै राम्रो हुन्छ जस्तो लाग्दैन मलाई। हामीले यसरी एकदमै लो पोइन्टमा आएर किनिराख्दाखेरि, हामीले लो पोइन्टमा आएर किनिराख्दाखेरि हाम्रो हुने भनेको चाहिँ अलिकति एभरेजिङ गर्ने हिसाबले एभरेजिङको लागि एउटा अर्को नेक्स्ट लेभल हेर्नु पर्यो।
त भोकले कसरी बोक्नु जाने भयो?
अब अहिले चाहिँ हामीलाई मेन चाहिएको यो बक्स जुन छ, यो बक्सभन्दा बाहिर निस्किनु आवश्यक छ, निस्किन सकिरहेको छैन।
त्यहाँनिर आएको थियौँ। अहिले
यो निस्कियो भने एकदमै बेस्ट हुन्छ। मैले टेक्निकल इन्डिकेटरहरू त्यति धेरै हेरेको छैन।
मोबाइलको
टेक्निकल इन्डिकेटर भन्दा पनि हामीले अब एउटा चाहिँ पहिलो स्टेप के हो त नि भन्ने कुरालाई हेरिरहेका छौँ। 5 दिनको इएमए को ब्रेक पनि एउटा पहिलो स्टेप हो हैन, लगभग यसको माथि रिटर्न भइराखेको छ। अब हामीलाई यहाँनिर एउटा पोजिटिभ खालको चाहिँ एउटा स्ट्रक्चर चाहिएको छ।
खाले भइरहेको छ।
यसरी आउँछ भने पनि हायर लो र हायर हाईको श्रृङ्खला चाहिँ हाम्रो अगाडि बढ्नु आवश्यक देखिन्छ।
हामी
त्यसको लागि हामीले अझै केही समय पर्खिनु पर्ने चाहिँ देखिन्छ हैन। हेरौँ कस्तो रहन्छ। ओभरअल हामीले केही कम्पनीहरूमा किन्नको लागि चाहिँ यो राइट समय नै हो, तर बजार बढ्छ भन्ने, नेप्से बढ्छ भन्ने चाहिँ तपाईँको टेक्निकल्ली चाहिँ यो चाहिँ ग्यारेन्टी भइसकेको छैन। टेक्निकल्ली चाहिँ बजारले एउटा अपट्रेन्ड समात्यो भन्ने खालको सिनारियो चाहिँ टेक्निकल पोइन्ट अफ भ्यूबाट देखिएको चाहिँ छैन। तर अब जे होस् एउटा इम्पोर्टेन्ट सपोर्ट जोन हो। अब यो जोनबाट केही न केही पोजिटिभ खालको माहौल आउला भन्ने हो। अब त्यहाँबाट पनि आएन भने फेरि हामी अर्को सपोर्ट जोन खोज्नुपर्ने हुन्छ। अर्को सपोर्ट जोन खोज्दाखेरि हामी लगभग लगभग यो एरियातिर आउँछौँ। यो एरिया भनेको 2600 के अरे 2470 देखि 2490 को एरियातिर चाहिँ हाम्रो अर्को चाहिँ पोइन्ट रहन्छ, सपोर्टको पोइन्ट रहन्छ भन्ने हो। आशा गरौँ तल्लो सपोर्ट जोनमा आउँदैन, यहीँबाट नै बजार बढेर माथि जानेछ। समग्रमा भन्ने हो भने चाहिँ वेट एन्ड सी नै हो, तर बजार धेरै घटेकोले थोरै थोरै किन्नको लागि केही स्टकहरू, राम्रो स्टकहरू चाहिँ अब फेरि बोनसको टाइमिङ पनि छ, त्यसले गर्दाखेरि बोनस दिन सक्ने कम्पनीहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यति धेरै डराउनु पर्दैन। केही घट्यो भने पनि बोनसले कभर गर्नेछ र पछाडि मार्केट बढ्दा बढिहाल्छ भन्ने हो। आजको यो नेप्सेको आज सेगमेन्ट यति नै राख्न चाहेँ। Thank you for watching.